बैकुण्ठे ठाउँबाट चाहिँ हाम्रो यात्रा चाहिँ सुरुवात गर्दैछौँ र इउको माथिल्लो सुन्दर बस्तीहरूलाई अवलोकन गर्दै गर्दै हामी बयाङ बजारसम्म चाहिँ पुग्नेछौँ र त्यहाँको बयाङ बजारको सुन्दर बस्तीहरूलाई चाहिँ हामीले जस्ताको तस्तै हाम्रो क्यामेरामा खिचेर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। साथसाथै बयाङ बजारमा भएको चिया बगानको सुन्दर दृश्यहरू र त्यहाँ भएको एकदमै मनमोहक दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। साथसाथै दलचिनी ढुङ्गा पनि हामीले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ हाम्रो भिडियो मार्फत। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अब हाम्रो यात्रा सुरु गरौँ है त।
यहाँको भिडियो चाहिँ हाम्रो बालाङ्खासम्म चाहिँ रहनेछ। बैकुण्ठेबाट माथि इउँ हुँदै बालाङ्खासम्मको यात्रा चाहिँ सुरु भयो। बयाङतर्फको पानी परिआएछ, यस्तै छ अहिलेको बर्खा समयमा। अब भने हामी त्यहीतर्फ चाहिँ लाग्यो दर्शकबिनहरू। पानी परेको परेको छ, अब भने हामी ठाउँ ठाउँको भिडियो चाहिँ हामीले खिच्न पाइन्छ कि पाइँदैन, पानी परेको हुनाले अब चाहिँ भने हामी त्यहीतर्फ चाहिँ लाग्दैछौँ। हामी यात्रा गरेर अलिक तल आउँदाखेरि चाहिँ यसरी ठुलो पानी परेर चाहिँ हामी यहाँ उति एकदमै सुरक्षित तरिकाले चाहिँ यो क्यामेराहरूलाई चाहिँ एउटा प्लास्टिकमा पोको पारेर चाहिँ यहाँबाट अब हामी अगाडि बढ्नेछौँ। र यहाँदेखि चाहिँ हामी पानी रहेपछि मात्रै हामी भिडियो खिच्ने चाहिँ हाम्रो प्लान भयो। र यहाँनिर पानी चाहिँ परिरहेको छ। पानी परेको कारणले चाहिँ अलिकति हामीलाई यहाँ हाम्रो यात्रा चाहिँ अलिक असहज भयो चाहिँ हुने भयो अहिले चाहिँ। अब यो पानीले अलिकति रोकिन्छ कि भनेको झन् ठुलो चाहिँ पानी पर्न थाल्यो। त्यसो पानी पर्दैछ, साथी चाहिँ लाग्यो, अब म पनि लाग्दैछ अगाडि चाहिँ। पानी चाहिँ रहेको छ, त्यो पानी रहेको भएर चाहिँ मैले फेरि क्यामेरा चाहिँ फेरि अगाडि भिडियो थालिसकेको छ। के वटा हामी आइसक्यौँ, यो ठाउँको नाम त मलाई थाहा भएन ठ्याक्कै होइन। यो पनि रामप्रसाद गाउँपालिका अन्तर्गतकै पर्छ।
बर्खा सिजन लागेकोले छिनछिनमा मौसम चाहिँ परिवर्तन भइरहेको हामीले देख्न सकिन्छ। कतै पानी परेको पाइन्छ भने कतै मौसम क्लियर रूपमा चाहिँ खुलेको हामीले देख्न सकिन्छ। अहिले भने मौसम एकदमै उक्रेको देखिन्छ। रामप्रसादको भूगोलमा चाहिँ हाम्रो यात्राको क्रममा चाहिँ सुन्दर बस्ती भएको ठाउँमा चाहिँ हामी आइसकेका छौँ र अहिले यो तर्फबाट चाहिँ हाम्रो गन्तव्यतर्फ हामी अगाडि बढिरहेको छौँ।
यता पनि हामीले देख्न सकिन्छ, यता निकै यो फुलले घरहरूको शोभा चाहिँ हामीले बढाएको हामीले देख्न सकिन्छ। हामी यो आरी खोला क्षेत्रमा चाहिँ आयौँ। यो चाहिँ तल कावाको सिरान भन्दा पनि हुन्छ। अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ यहाँ चाहिँ, अलिकति यसरी यहाँ उत्रिनु परेको अवस्था छ। यतापट्टि चाहिँ निकै अहिले बर्खाको समय भएर पनि यो यतिको सामान्य मान्ने गर्छ गाउँठाउँमा। अफरोड रोडतिर चाहिँ यसरी चाहिँ हामीले देख्न सकिन्छ। तर बाइक यसरी चिप्लेर हिउँदाको भन्दा धेरै कठिन हुन्छ यस्तो छ। यतापट्टि हामी जाँदैछौँ यो बाटो इउँतर्फ, इउँ हुँदै हामी बालाङ्खासम्मको यात्रामा चाहिँ हामी निस्किसकेको छौँ। हामी यो ठाउँमा बाइक चाहिँ अलिकति यहाँनिर तानेर त्यही भएर यहाँ म ओर्लिएँ। बाटो पनि हुनु पनि ठाडै छ बाटो, त्यही भएर चाहिँ अलिकति यहाँनिर गाह्रो भयो होइन। ठाउँ ठाउँमा निकै बाइकले तान्ने अवस्थै छैन। यो डाँडा छेउमा चाहिँ हामी आइपुगेछौँ। यहाँबाट यता उँधो हेर्दा चाहिँ गाउँहरू देखिन्छ यो ठाउँबाट। यसरी हामी हिँडियो भने ठ्याक्कै यो ठाउँको नाम त थाहा भएन, तै पनि हामी यो डाँडा काँडा हुँदै हामी चाहिँ मास्तिर जाँदैछौँ। बर्खाको समयमा यस्तै हुन्छ दर्शकबिनहरू, एकदम दुर्गम क्षेत्रमा चाहिँ रोडको हालत पनि नाजुक हुन्छ। त्यही माथि पानी पर्दा त एकदमै बाइक कुदाइ हुँदा पनि ब्यालेन्स गर्दा पनि ब्यालेन्सै गर्न नसकिने अवस्था हुँदैन। त्यो अवस्था चाहिँ त्यति धेरै चाहिँ छैन। बाइकले पनि साथ दिएको छैन, बाइकमा पनि समस्या अलिअलि पहिलादेखि आइरहेको छ, त्यति राम्रो चाहिँ तानेको छैन, त्यही भएर पनि होला। र ठाउँ ठाउँमा यसरी हिँड्दै अगाडि बढ्नु चाहिँ नर्मलै हो यतिखेरको समयमा चाहिँ होइन। ओहो, यहाँ चाहिँ बाइक अलिकति रङ साइड गएर झन्डै लड्यो यहाँ चाहिँ। अहिलेको हालतमा चाहिँ उकालो यात्रा चाहिँ लगभग लगभग हाम्रो कम्प्लिटै भयो। यहाँबाट चाहिँ तेर्सै तेर्सो र इउको माथिल्लो डाँडाबाट चाहिँ हामी फेरि सिधै दम्सेलो दम्सेलो तरिकाले हामी ओह्रालो चाहिँ हामी ओह्रालो ओह्रालो गएर चाहिँ हामी बयाङ भन्ने ठाउँसम्मको चाहिँ यात्रामा चाहिँ हामी आज हाम्रो गन्तव्य भएकोले त्यतातिर लाग्दैछौँ। केही इउभन्दा माथि डाँडामा चाहिँ हामी आइपुगेको छौँ। यो ठाउँलाई इउँ भन्ने गर्छ। यो आमचोक वडा नम्बर 2 नम्बर चाहिँ पर्छ यो ठाउँ। यो ठाउँमा अहिले हामी आइपुग्यौँ। यहाँदेखि चाहिँ अब हाम्रो यात्रा चाहिँ तेर्सै तेर्सो रहनेछ। यो माथिबाट हेर्दा चाहिँ हामीले तराईको भूगोलहरू पनि हामीले देख्न सकिँदो रहेछ। जाऊ, अब साथी चाहिँ यतापट्टिबाट अगाडि बढ्छ, यो अलिकति हिलो रहेछ, वारपारी छ भन्ने खालको कुरो चाहिँ भयो। यहाँबाट वास्तवमा यो इउभन्दा माथिबाट चाहिँ तराईको भूगोल र सप्तकोशी नदीहरू चाहिँ हामीले प्रायः सायद देखिन्छ जस्तो लाग्यो। यहाँबाट चाहिँ यो मधेस एरिया, यो कुहिरो लागेको ठाउँभन्दा उँधो चाहिँ देखिन्छ, तर त्यति राम्रो क्यामेराले चाहिँ खिचेको छैन दर्शकबिनहरू। अब भने म यहाँबाट चाहिँ अलिक तलतिर हिँड्दै हिँड्दै लाग्छु। साथी चाहिँ उतापट्टिको यो ठाउँबाट चाहिँ अहिले म चाहिँ तल यो इउको यो डाँडै डाँडा चाहिँ म तल गएर साथीसँग फेरि त्यहाँदेखि हामी चाहिँ बयाङतर्फ चाहिँ लाग्नेछौँ। अप्ठ्यारो चिप्लो भएको कारणले गर्दा चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै तलतिर जाँदैछु। यो इउभन्दा अलिकति माथि यो डाँडामा। योभन्दा अगाडि पनि मैले यो ठाउँको भिडियोहरू बनाएको थिएँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। इउँ स्वर्ग जस्तो इउँ भनेर चाहिँ भनेर मैले चाहिँ एउटा भिडियो चाहिँ मैले हालेको छु। हामीले सिँढी लेक भएको कारणले गर्दा चाहिँ हामीले यो चौरहरूमा यस्तो हरियाली फाँटहरू हामीले देख्न सकिन्छ। यतापट्टि हरियाली फाँट भने यतापट्टि यता चाहिँ साथी आइसक्नु भएको छ। यहाँनिर साथीले चाहिँ रुगिराखेको छ। वास्तविक इउँ बजार चाहिँ आइपुग्यो। सानो बस्ती छ यो इउँ भन्ने ठाउँमा चाहिँ। यो इउँ भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। हो, यहाँबाट अझै हामीलाई आधी घन्टा ठ्याक्कै लाग्छ होला अझै पनि हाम्रो गन्तव्य पुग्नको लागि चाहिँ। अब हामी इउँ बजार यहाँ पर गर्दै देखिँदै गरेको बजार हो चाहिँ यो इउँ बजार हरे आमचोक 2 नम्बर वडा अन्तर्गत चाहिँ पर्छ।
होचो जिल्लादेखि दक्षिणमा रहेको आमचोक गाउँपालिका 2 नम्बर वडा अन्तर्गत इउँ बजार क्षेत्रमा चाहिँ हामी आइसक्यौँ दर्शकबिनहरू। अहिले चाहिँ यो बजार क्षेत्रबाट चाहिँ हामी अवलोकन गर्दै गर्दै हाम्रो गन्तव्य बयाङतर्फ गन्तव्यमा चाहिँ हामी अगाडि बढिरहेछौँ।
बजारबाट हामी निकै तलाको सतहमा चाहिँ झरिसक्यौँ। यो क्षेत्रमा चाहिँ निकै सुन्दर बस्तीहरू फेरि पनि हामीले देख्न सकिन्छ। कतैतिर पहाड र कतैतिर मैदानहरू हामीले देख्न सकिन्छ। र यो क्षेत्रमा चाहिँ निकै बस्तीहरू, निकै बाकुलो मानव बस्तीहरू चाहिँ रहेछ। र यतापट्टि देख्न सकिन्छ रोडमा चाहिँ अलिअलि पानी परेको कारणले गर्दाखेरि अलिअलि हिलम्मै रोडहरू पनि हामीले देख्न सकिन्छ भने यहाँ चाहिँ निकै ट्र्याक्टरहरू, गाडीहरू यो क्षेत्रसम्म चाहिँ सहजै आउन सक्ने चाहिँ रहेछ अहिलेसम्म। यो बर्खाको सिजनमा पनि मानिसहरूको धेरै चलपल परिसादरमा हामीले देख्न सक्यौँ हाम्रो यात्राको क्रममा। अब चाहिँ भने दर्शकबिनहरू हाम्रो लास्ट गन्तव्य भएको ठाउँमा हामी आइपुगिसक्यौँ दर्शकबिनहरू। यो चाहिँ आमचोक गाउँपालिका वडा नम्बर 6 नम्बर वडा अन्तर्गत चाहिँ पर्छ दर्शकबिनहरू। अगाडिपट्टि देख्न सक्नुहुन्छ ठुल्ठुलो संरचना आरसिसी भवनहरू चाहिँ हामीले प्रशस्त मात्रामा हामीले देख्न सकिन्छ भने तल्लो साइड माथिल्लो साइड घरहरू चाहिँ निकै बाकुलो मानव बस्ती र यहाँको बजार पनि निकै बाकुलो नै हामीले देख्न सकिन्छ। यो क्षेत्रसम्म सहजै गाडीहरू चाहिँ आवत जावत चाहिँ गर्ने गर्दो रहेछ दर्शकबिनहरू यो बर्खाको समयमा पनि। र निकै अहिले चाहिँ तल्लो साइड माथिल्लो साइड पुरानो संरचना ढुङ्गा माटोबाट बनेको घरहरू हामीले देख्न सकिन्छ भने माथितिर डाँडा साइडतिर चाहिँ निकै ठुलो भवन आरसिसी भवनहरू पनि हामीले देख्न सकिन्छ। मानिसको यहाँ चाहिँ निकै चलपल, निकै बाकुलै चलपल चाहिँ हामीले देख्न सकिन्छ यो बयाङ बजारमा चाहिँ। यो चाहिँ पुरानो मानव बस्ती चाहिँ यो बयाङ बजारलाई चाहिँ लिन सकिन्छ भने अहिले चाहिँ हामी यो बयाङ बजार क्षेत्रमा चाहिँ प्रवेश गरिसक्यौँ। यताको दृश्यहरू तपाईँहरूलाई जस्तो तस्तै म प्रस्तुत गर्नेछु दर्शकबिनहरू।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी बयाङ भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ दर्शकवृन्दहरू। यो क्षेत्र र यो भूगोल चाहिँ आमचोक वडा नम्बर 6 नम्बर चाहिँ पर्छ। मानव बस्ती भएको ठाउँ हो यो क्षेत्र। थोरै भए तापनि यो बयाङ क्षेत्र चाहिँ धेरै पहिलादेखि नै मानव बस्ती भएको ठाउँ हो। यो क्षेत्र थोरै भए तापनि बजारीकरण चाहिँ हामीले देख्न सकिन्छ। यो ठाउँमा भएको चियाको बगान क्षेत्र पनि एकदमै मनोमोह चियाको बगानहरू पनि हामीले देख्न सकिन्छ। त्यो ठाउँको पनि हामीले दृश्य तपाईँहरूलाई प्रस्तुत गर्नेछु। श्री शिक्षक क्षमाकन्या माध्यमिक विद्यालयको यो म प्राङ्गणमा चाहिँ आइपुगेँ दर्शकवृन्द। यहाँ चाहिँ बाल विज्ञान र 1 देखि +2 सम्म चाहिँ पढाउने गर्ने रहेछ यो ठाउँमा। अब यताको दृश्यहरू चाहिँ हामीले जस्तो तस्तो तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यतापट्टि चाहिँ हामीले यो स्कुललाई योगदान दिने व्यक्तित्व हामीले देख्न सकिन्छ यता भने। यतापट्टि आरसिसी भवन पनि हामीले देख्न सकिन्छ यो बयाङको। र यहाँनिर हामीले यो स्कुलको होर्डिङ बोर्ड चाहिँ देख्न सकिन्छ हामी। श्री शिक्षा क्षमाकन्या माध्यमिक विद्यालय आमचोक 6 नम्बर बयाङ भोजपुर साधारण तथा प्राविधिक धार सञ्चालित भनेर चाहिँ लेखिएको छ, हामीले देख्न सकिन्छ सजिलैसँगले। यो आरसिसी बिल्डिङदेखि उतापट्टि चाहिँ पुरानो भवनहरू चाहिँ हामीले सजिलैसँग देख्न सकिन्छ। स्कुलको प्राङ्गण पनि यति ठुलो हामीले देख्न सकिन्छ। र यहाँनिर हामीले एकजना व्यक्तित्वको शालिग बनाएको हामीले देख्न सकिन्छ। यो चाहिँ पक्कै पनि दाता अथवा केही योगदान यो स्कुलमा पुर्याएको व्यक्तित्व हुनुपर्छ। यो चाहिँ उहाँकै नाममा चाहिँ यो शालिग मूर्ति चाहिँ स्थापना गरेको पक्कै पनि हुनसक्छ यो दर्शकवृन्दहरू। यो मेरो पछाडिको देखेको यो चाहिँ बयाङ बजार हो दर्शकवृन्दहरू। मानव बस्ती हामीले देख्न सकिन्छ र यहाँनिर आरसिसी ढलानबाट बनेको घरहरू र पुरानो शैलीमा बनेको घरहरू चाहिँ निकै प्रशस्त मात्रामा देखिन्छ। यो हामीले यो साइडतिर चाहिँ हामीले आरसिसीबाट बनेको निकै ठुलो संरचना चाहिँ पुलिस चौकी हो दर्शकवृन्दहरू। यो ठाउँतिर चाहिँ हामीले त्यसरी सहजै देख्न सकिन्छ। यो माथिल्लो साइडबाट आएको थियौँ, यो इउँ हुँदै यो बाटोबाट आएको हो यो ठाउँमा। यो माथि इउँ हुँदै यो ठाउँमा चाहिँ हामी आएको छौँ। यो बयाङ निकै तल्लो साइड र माथिल्लो साइडको घरहरू निकै बाक्लो हामीले देख्न सकिन्छ। यो क्षेत्रको यो यहाँनिर प्रशस्त मात्रामा मानिसहरूको जमघट र किनमेल गर्ने ठाउँ पनि हो, सायद यो ठाउँलाई लिन सकिन्छ होला। यो ठाउँमा चाहिँ निकै लेखलेख पर्ने भएको कारणले गर्दाखेरि हुस्सुहरू बेला बेलामा आउने, यो बस्तीलाई हुस्सुहरूले छोप्ने क्रम चाहिँ यहाँनिर जारी रहिरहन्छ।
बजार क्षेत्रको दृश्यहरूलाई चाहिँ हामीले अवलोकन गरेर अब हामी यो बयाङ 6 नम्बर वडा अवस्थित यो खेल मैदान मेरो पछाडिपट्टि देख्न सक्छौँ, यति ठुलो खेल मैदान। यो खेल मैदानभन्दा अलिकति अगाडि गयो भने चाहिँ हामी यो डाँडातिर अलिक माथिको डाँडामा चाहिँ चिया बगान छ। त्यो चिया बगान चाहिँ पहिल्यै चिया बगान रोप्दै गरेको हामीले देखेको थियौँ। आज हामी लगभग 2-3 वर्षपछि फेरि पनि हामी यो ठाउँमा आएको छौँ बयाङ बजारमा। अब चाहिँ यो माथिको चिया बगानहरू चाहिँ कस्तो चाहिँ भएछ त्यो ठाउँमा, तर्फ चाहिँ म लाग्दैछु दर्शकबिनहरू। चिया बगान भएको क्षेत्र चाहिँ यो क्षेत्रदेखि चाहिँ हामी अगाडि बढ्नेछौँ। कस्तो चाहिँ छ त अब यो ठाउँको पनि दृश्यहरू हामी कैद गर्दै अगाडि बढ्नेछौँ। अब चाहिँ म यो खेल मैदानभन्दा अलिकति को छेउैबाट चाहिँ यो डाँडा डाँडा जस्तो छ, यो ठाउँतिर चाहिँ म जाँदैछु दर्शकबिनहरू। यता चाहिँ चियाको बगान चाहिँ लगाएको छ, हामीले देख्न सकिन्छ। यसै सानो सानो पोथ्राहरू चाहिँ मैले देखिरहेको छु दर्शकबिनहरू। यतापट्टि चाहिँ यसै अहिले घाँसै घाँस र योपट्टिबाट चाहिँ अब अगाडि बढिरहेको छु। यतापट्टि देखेको यो बयाङ बजार र यहाँ माथि चाहिँ शिक्षा क्षमा कन्या स्कुल चाहिँ यता माथि पर्छ। र अहिले कुहिरो पनि हल्का लागेको छ, कुहिरो भन्दा पनि हुस्सु हुस्सु लाग्ने यो ठाउँको दृश्यहरूलाई प्राकृतिक दृश्यलाई छोप्ने फेरि खुल्ने कुहिरोसँग प्राकृतिक यो ठाउँको लुकामारी चाहिँ गरेको हामीले पाउन सकिन्छ। अझ म त्यो दृश्यलाई अलिकति अगाडि लिएर हामी यो सिमेन्टेड सिँढीबाट चाहिँ अगाडि बढिरहेको छौँ। कुनै चियाको बिरुवै बिरुवा लगाएको छ, तर यसको गोडमेलो चाहिँ भएको हामीले देख्न सकिँदैन। यो सल्लाहमा यहाँनिर एउटा स्टिकर टाँसेको हामीले देख्न सकिन्छ। र अझै भने हामी यो डाँडा साइड आइयो, यहाँनिर चाहिँ एउटा फलेसा रहेछ बस्ने ठाउँको। यो फलेसा चाहिँ यहाँ माथि चाहिँ हामीले देख्न सकिन्छ। एकदम यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर छ, तर चियाको बिरुवा लगाएकोहरूलाई चाहिँ अहिले चाहिँ पुरै यो सानो सानो झारपातले चाहिँ छोपेको अवस्था रहेछ। ग्रामीण सडक चाहिँ हामीले देख्न सकिन्छ भने यतापट्टि पनि हामीले प्रशस्त मात्रामा यो लेखमा पाइने सल्लाह जातको चाहिँ रुखहरू चाहिँ हामीले पातालो रूपमा हामीले देख्न सकिन्छ। यस्तो खालको फल मैले नदेख्नुको कारण चाहिँ म चिया को खास बगान क्षेत्र चाहिँ मैले घुमेको छुइनँ त्यति धेरै चाहिँ, अनि त्यही पनि भएर नदेखेको हुनसक्छ कि यो यसबाट नै पक्कै पनि यो फलबाट फेरि चियाको बिरुवा चाहिँ उत्पादन चाहिँ गर्न सकिन्छ होला पक्कै पनि। इलामलाई हल्का हल्का झल्को दिने खालको यतापट्टि चाहिँ हामीले भ्यूहरू देख्न सकिन्छ। अहिले हल्का कुहिरोहरू चाहिँ यो ठाउँलाई चाहिँ प्राकृतिकसँग हुस्सु चाहिँ लुकामारी गर्दै गरेको हामीले देख्न सकिन्छ। मेरो पछाडिपट्टिबाट निकै म सिँढी नै सिँढी यो कङ्क्रिटको जुन चाहिँ चियाको बिचबाट यहाँ चाहिँ पिकनिक स्पोट पनि बनाएको हामीले सजिलैसँग अनुभव गर्न सकिन्छ, देख्न सकिन्छ। अब हामी चाहिँ त्यो अगाडि जाँदैछौँ है, कता कतासम्म कस्तो दृश्यहरू चाहिँ हामीले देख्न सकिन्छ।
दर्शकबिनहरू, दुईवटा फलेचाहरू आर्थिक वर्षमा विकासी कामहरू चाहिँ भएको हामीले देख्न सकिन्छ। आम्चोक वडा नम्बर 6 नम्बर अन्तर्गतको यो चिया बगैँचाभित्र चाहिँ अहिले धमाधम विकासी कामहरू चाहिँ भएको हामीले देख्न सकिन्छ। यसको बारेमा आम्चोक गाउँपालिकाको इन्जिनियरसँग चाहिँ यसको बारेमा केही कुराकानी गर्न गइरहेको छु दर्शकबिनहरू।
मेरो शुभ नाम सुनमुहाङ राई। म प्राविधिक काम गर्छु आम्चोक गाउँपालिकामा। यो अब संरचनाहरू सुरु गरेको त लगभग 6 वर्ष भयो। यो संरचनाहरू चाहिँ भर्खर बन्दैछ। अनि यो चियाहरू रोप्ने काम पनि 6 वर्ष जस्तै भइसक्यो। यो चाहिँ आम्चोक चिया तथा कफी सहकारी संस्थाको मातहतमा छ यो चिया चाहिँ। अनि यो चाहिँ अब यहाँको संरचनाहरू चाहिँ लगभग सबै आम्चोक गाउँपालिकाकै बजेटबाट बनिरहेछ। अब यसको मेन उद्देश्य भनेकै अब त्यही आन्तरिक पर्यटन, विशेष आन्तरिक पर्यटनहरूलाई नै आकर्षित गर्नको लागि बनिरहेको छ। डिपिआर पनि बनिसकेको छ, तर अब डिपिआर अनुसारको लागि चाहिँ अब बजेट हामीसँग अभाव छ, एकदम कम छ। त्यो भएको हुनाले अब यो आम्चोक गाउँपालिकाकै बजेटबाट यो सानोतिनो संरचनाहरू चाहिँ बनिरहेछ।
6 वर्ष जति भएन सर चिया लाउनु भएको सर।
हजुर,
यो 6 वर्षमा अलिकति चियाको बोट चाहिँ अलिकति नसप्रेको जस्तो हो कि सर? खास चाहिँ यो ढिलो बढ्ने हो सर यो?
यो ढिलै बढ्दो रहेछ जस्तो लाग्यो सर मलाई जानकारी भएअनुसार। अब यसलाई चाहिँ अब
हजुर सर। यो चाहिँ अनि यो चियाको यो मुना हुन्छ नि 3 पाटी, खास चाहिँ 3 पाटी टिप्ने गरिदिन्छ भन्छ, यो तपाईँहरूले कतिपटक जस्तो टिपेर आम्दानी लिनुभयो कि छैन सर?
हजुर यो एकपटक होला व्यावसायिक रूपमा उत्पादन पनि गर्न चाहिँ गरेको छ, प्याकिङ पनि गर्न चाहिँ गरेको छ।
हजुर।
तर अब यो वर्षमा एकपटक यसलाई टिप्ने गर्नुभएको छ, सायद वैशाख चैत वैशाखतिर।
यहीँबाट टिपेर तलतिर लाने गरेको छ, यहीँ स्थानीय स्तरमा यसलाई फेरि प्रशोधन गरेर बिक्री वितरण छ सर यो अहिलेको?
प्याकिङ चाहिँ तलतिरै हुन्छ, त्यसलाई सुकाउने कामहरू चाहिँ यहीँ सायद गर्नुहुन्छ। अब त्यति धेरै चाहिँ जानकारी भएन।
भनेपछि प्रशोधन गरेर तलतिर चाहिँ अलिकति उत्पादन चाहिँ तलतिरै गर्ने गरिन्छ होइन सर बिक्री वितरण चाहिँ?
हजुर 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 गरेको छ, आम्चोकले गरेको छ।
अनि यहाँ तल एउटा ढुङ्गेको दुईवटा फक्लेटा छ कि सर, हामी पहिला पनि एकताल घुम्न आएको थियौँ, त्यो चाहिँ खास चाहिँ के हो सर, त्यो त्यसको जानकारी केही छ सर?
त्यसलाई चाहिँ अब डल्फिन ढुङ्गा भनेर नामाकरण गरिएको छ। अब त्यो चाहिँ अब यो साइडबाट चाहिँ होइन, अलिक तल्लो साइडबाट हेर्नुभयो भने चाहिँ डल्फिनको जस्तो आकृति देख्नुहुन्छ, त्यही भएर चाहिँ त्यसको नाम चाहिँ डल्फिन ढुङ्गा।
हजुर सर।
नम्बरवटा कार्यालय छ, यतापट्टिबाट हेर्नुभयो भने चाहिँ डल्फिनको आकृति देख्नुहुन्छ।
हजुर, भनेपछि यहाँबाट पनि जाने छ, तलबाट पनि ऊपर निक्लिने छ है सर?
हजुर, यताबाट पनि जाने ठाउँ छ अनि तलबाट पनि जान सकिन्छ।
हजुर हजुर
तर अब अहिले चाहिँ अनुकूल मौसमको कारणले चाहिँ अब अलिक मजाले देख्न सकिन्न।
हजुर सर।
अब तपाईँले तलबाट भिडियो लिँदा पनि हुन्थ्यो।
तपाईँलाई जानकारीलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद सर। अवश्य दर्शकबिनहरू, यहाँनिर काम गर्दै गर्नुहुँदो रहेछ। यहाँनिर चाहिँ यो गाउँपालिकाको बजेट अनुसार चाहिँ 10 लाखमा चाहिँ निर्माण भइरहेछ दुईवटा प्रतीक्षालय। र यो आम्चोक गाउँपालिकाको इन्जिनियर सरसँग पनि हामीले कुरा लिइसक्यौँ। अब भने म चाहिँ यो तलतिर अलिकति तलतिर चाहिँ जो डल्फिन ढुङ्गा छ अरे, त्यो ढुङ्गातर्फको दृश्यहरू पनि तपाईँहरूलाई जस्तोको तस्तै चाहिँ म प्रस्तुत गर्नेछु। अब हेरौँ त्यतापट्टि पनि दृश्यहरू एकदमै रोचकै होला दर्शकबिन। अब यो साइडबाट चाहिँ यता चाहिँ सोलिङ मात्रै गरेको हामीले देख्न सकिन्छ यो। अब अलिकति यहाँ चाहिँ मौसमले चाहिँ अलिकति साथ नदिला जस्तो छ दर्शकबिनहरू। म डल्फिन ढुङ्गा क्षेत्रमा चाहिँ आइसकेको छु। यतापट्टि देख्न सकिन्छ यो एरियामा यस्तो खालको यो संरचना चाहिँ देख्न सकिन्छ। यतापट्टि पनि ढुङ्गाहरू यस्तो खालको देख्न सकिन्छ दर्शकबिनहरू। अब भने यो डल्फिन यहाँ ढुङ्गालाई चाहिँ एकछिन अवलोकन गरौँ दर्शकबिनहरू। अहिले पानी पनि हल्का आउनु थालिसक्यो। यतापट्टि हेर्न सकिन्छ हामीले यसरी यो तर्फबाट चाहिँ यस्तो खालको चाहिँ डल्फिन ढुङ्गा चाहिँ हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यसरी चाहिँ यो ठाउँमा चाहिँ यस्तो खालको रहेछ निकै। यतापट्टि मौरीको डुरो हो कि त्यस्तो पनि लाग्यो दर्शकबिनहरू। यतापट्टि यस्तो खालको संरचना रहेछ योपट्टि, र यतापट्टि यता मासतिर पनि यो खालको चाहिँ हामीले देख्न सकिन्छ। यतापट्टि पनि यस्तो ढुङ्गाहरू हामीले हेर्न सकिन्छ दर्शकबिनहरू। अब अलिकति अगाडिबाट यहाँबाट चाहिँ यतापट्टि पनि यस्तो खालको, यतापट्टि अलिक त्यति क्लियर चाहिँ राम्रो देखिन दर्शकबिनहरू। यतापट्टिको संरचनाहरू यस्तो खालको चाहिँ हामीले देख्न सकिन्छ। यो ढुङ्गाको टुक्राहरू चाहिँ हामीले देख्न सकिन्छ। यतापट्टि ढाडहरू चाहिँ यसो प्रशस्त मात्रामा। यतापट्टिको हामी यो डल्फिन ढुङ्गालाई चाहिँ बिस्तारै गरेर अवलोकन गर्दैछौँ।
पछि यो डल्फिन ढुङ्गा हो, यो डल्फिन ढुङ्गा, यो चाहिँ नामकरण चाहिँ यसले तलबाट हेर्दा चाहिँ डल्फिन जस्तो देखिन्छ अरे। अब म यहाँ अलिकति तल चाहिँ तल्लोपट्टिबाट पनि हेर्छु यो कस्तो रहेछ। तल्लोपट्टि चाहिँ यसरी झ्यासहरू छ। यो साइडपट्टि चाहिँ डल्फिन ढुङ्गा नै भन्दै गर्दैछ दर्शकबिनहरू। यो साइड यस्तो छ, यतापट्टि तल्लोपट्टिबाट पनि बाटो चाहिँ रहेछ। हामी चाहिँ यो साइडबाट अगाडि बढ्दैछौँ र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ ढाँ रहेछ दर्शकबिनहरू, सिधै ढाँ। र यहाँ माथि चाहिँ मौरीको डुर चाहिँ हामीले सजिलै देख्न सकिन्छ। यहाँ मौरी चाहिँ छैन रहेछ दर्शकबिनहरू, यो चाहिँ मौरी घार भन्छ। यो चाहिँ परम्परागत घार चाहिँ हामीले देख्न सकिन्छ। यतापट्टि चाहिँ यस्तो खालको ढुङ्गा चाहिँ रहेछ। अहिले चाहिँ म यो अघि चाहिँ म माथिपट्टि थिएँ, अलिक तल्लोपट्टिबाट चाहिँ हेर्दा त्यति यस्तो देखिन्छ। अब अलिकति तलबाट चाहिँ हेरौँ न त। हुन त अहिले कुहिरो चाहिँ घुसु लागेको छ, त्यति राम्रो चाहिँ नदेखिन, त्यही पनि सकभर चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यतापट्टि पनि यति ठुलो छ, डल्फिनको जस्तै चाहिँ यो चाहिँ चुचो रहेछ दर्शकबिनहरू। यो चाहिँ मुख भन्दा हुन्छ डल्फिनको जस्तै यो साइडबाट।
दर्शकबिनहरू, अहिले आमचोक गाउँपालिकाको बयाङ 6 नम्बर वडा अन्तर्गतको यो ठाउँ बस्तीहरू चाहिँ हामीले अवलोकन गरिसक्यौँ र साथसाथै चिया बगानको पनि मैले अवलोकन गरिसकेँ। र अहिले म डल्फिन ढुङ्गो भन्ने क्षेत्रमा चाहिँ आइसकेको छु र म यो डल्फिन ढुङ्गामाथि चाहिँ म ठ्याक्कै छु। यो हेर्दाखेरि तलबाट चाहिँ डल्फिन जस्तै देखिन्छ र यो डल्फिन ढुङ्गा चाहिँ भनेको अरे। र आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्छु हुन्छ भन्दै आजको यस भिडियोबाट तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।